सफलताका सात साधनको यो श्रृङ्खलामा फेरि पनि स्वागत छ। आज हामी कुरा गर्दैछौँ पाँचौं साधन, यानि कि परिश्रमको शक्तिको बारेमा। एउटा प्रश्न छ कि परिश्रमले साँच्चै हाम्रो भाग्य बनाउन सक्छ? ल आउनुहोस्, यसको जवाब सँगै खोजौँ।
पण्डित श्रीराम शर्मा आचार्यको एउटा निकै शक्तिशाली विचार छ, सफलता कुनै कृपा होइन, बरु तपाईँको जन्मसिद्ध अधिकार हो। सोच्नुहोस् त। तर यहाँ एउटा कुरा के छ भने यो अधिकार कसैको दयाले पाउने चिज होइन। यसलाई त आफ्नो कर्मले, आफ्नो पुरुषार्थले कमाउनुपर्छ।
धेरैजसोलाई के लाग्छ भने योग्यता भनेको जन्मजातै आउने कुरा हो, तर सत्य त्योभन्दा अलि फरक छ। वास्तवमा योग्यता कुनै दैवी वरदान होइन के, यो त निरन्तर गरिएको परिश्रमको मिठो फल हो। हरेक दिनको प्रयासले पाउने वास्तविक पुरस्कार हो।
त्यसो भए यहाँ दुईवटा बाटा देखिन्छन्, एकदमै स्पष्ट। एकातिर आल्सी मानिस छ, जसको लागि सफलता कहिल्यै नभेटिने सपना जस्तो मात्रै हुन्छ। अनि अर्कोतिर पुरुषार्थी व्यक्ति छ, जसले त कामलाई नै आफ्नो भोक प्यास बनाउँछ। उसको लागि कर्म नै जीवन हो र सफलता त्यो त त्यसैको एक स्वाभाविक नतिजा न हो।
ल, परिश्रमको बाटोमा हिँड्न त खोजियो, तर पहिलो बाधा के आइपर्छ? त्यो हो असफलताको डर। तर एकछिन सोचौँ त, के असफलता साँच्चै हाम्रो शत्रु हो कि सफलतातर्फ लैजाने एउटा खुड्किलो? आउनुहोस्, यसलाई एउटा नयाँ नजरले हेरौँ है।
जब कोही असफल हुन्छ, यसको वास्तविक अर्थ के होला? के यो यात्राको अन्त्य हो? के यो हारको घोषणा हो? कि यसले हामीलाई केही गहिरो कुरा सिकाउन खोजिरहेको छ?
इतिहास पल्टाएर हेर्ने हो भने यसको जवाब भेटिन्छ। अब्राहम लिङ्कनलाई नै हेरौँ न। राष्ट्रपति बन्नुभन्दा पहिले उनी कति चुनावमा हारे, व्यापारमा डुबे, अनेकौं व्यक्तिगत दुःख भोगे। तर हरेक असफलताले उनलाई कमजोर बनाएन, उल्टै झन झन बलियो बनाउँदै लग्यो। उनको जीवन आफैमा एउटा प्रमाण हो कि महानताको यात्रा असफलताको बाटो भएरै जान्छ।
त्यसैले असफलताले कहिले पनि व्यक्तिको क्षमतामाथि प्रश्न उठाउँदैन। यो त केवल एउटा सङ्केत हो कि सायद सफलताको लागि गरिएको प्रयासमा पूरा मन थिएन। यो हार हुँदै होइन, बरु यो त अझै राम्रोसँग, अझै बलियो भएर प्रयास गर्ने एउटा नयाँ मौका हो।
ल, असफलताको डरलाई त जितियो, तर परिश्रमको बाटोमा अर्को एउटा ठूलो भित्री शत्रु पनि छ। त्यो हो निराशा। यस्तो भावना जसले हाम्रो सबै ऊर्जा निचोरेर लैजान्छ र हामीलाई अगाडि बढ्नै दिँदैन। अब हेरौँ यसबाट कसरी बाहिर निस्कने त।
निराशालाई यसरी कल्पना गरौँ, मानौ यो एउटा विषालु जाल हो। एकपटक यो जालमा फसेपछि यसले हाम्रो गति, हाम्रो उत्साह सबै कुरालाई रोकिदिन्छ र हामीलाई के विश्वास दिलाउँछ भने अब केही पनि हुन सक्दैन।
तर यो विषालु जालको एउटा अचूक औषधि पनि छ र त्यो हो कर्म। हो, समाधान एकदमै सरल छ, निरन्तर काममा लागिरहने। जब हाम्रो मन र शरीर काममा व्यस्त हुन्छ नि, निराशाका विचारहरूले त मनमा ठाउँ नै पाउँदैनन्। कर्मले नै निराशाको अन्ध्यारोलाई चिर्न सक्छ।
अहिलेसम्म हामीले जे जे कुरा गर्यौं ती सबैलाई समेटेर अब हामी एउटा अन्तिम तर सबैभन्दा शक्तिशाली सङ्कल्पतर्फ अघि बढ्दैछौँ। यो केवल प्रेरणाको लागि भनिएको कुरा होइन, यो त आफ्नो जीवनको लगाम आफ्नै हातमा लिने एउटा आह्वान हो। हामीले कठिनाइहरूलाई हेर्ने आफ्नो नजरिया नै बदल्नुपर्छ। तिनीहरू हामीलाई हराउन आएका शत्रु होइनन्, बरु हाम्रा शिक्षक हुन्। हरेक चुनौती त हाम्रो सङ्कल्पको शक्ति कति छ भनेर जाँच्नको लागि आउँछ। र जब हामी ती चुनौतीहरू पार गर्छौं, हामी अझ बलियो बन्छौं र आफ्नो भाग्यको निर्माता बन्ने बाटोमा एक कदम अघि बढ्छौं।
त्यसो भए अन्त्यमा यो पुरै दर्शनलाई तीनवटा सूत्रमा बाँधौं। पहिलो, कठिनाइहरूलाई चुनौतीको रूपमा स्वीकार गर्ने। दोस्रो, परिश्रमलाई आफ्नो जीवनको मुख्य शक्ति बनाउने। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण, यो संकल्प गर्ने कि आफ्नो भाग्यको निर्माता आफै बन्नु छ।
र अब प्रश्न यहीँनिर आउँछ। यो केवल एउटा प्रश्न मात्र होइन, यो त एउटा आह्वान हो। के आजैदेखि परिश्रमलाई आफ्नो सबैभन्दा ठूलो साधन बनाएर आफ्नो भाग्य आफै कोर्ने संकल्प गर्न तयार हुने हो? यो निर्णय हरेक व्यक्तिको आफ्नै हातमा छ।